दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 9 गते शनिबार, यसपेसम्म 2026 फेब्रुअरी 21 तारिक। यसैगरी आज फागुन शुक्ल चतुर्थी तिथि सँगै अन्तर्राष्ट्रिय मातृभाषा दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था चुनाव नजिकिएसँगै यति बेला चुनावी माहौल ह्वात्तै बढेको छ। विभिन्न घटनाक्रमहरू बढ्न थालेका छन्। कतै झण्डा जलाउने कार्य त कतै झडपको अवस्था भएको छ। यसबारेमा जानकारी दिनेछौँ। नयाँ शक्ति बालेन र रविको मिलनले आएको राजनीतिक भुइँचालो, जसरी पनि पुराना पार्टीलाई हराएर आफ्नो विरासत जमाउने मोडमा नयाँ शक्तिहरू रहेका छन् भने नयाँ शक्तिलाई टेकिन नदिने पुरानो पार्टीको रणनीति रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। बालेन शाहको नागरिकता प्रकरण, चुनावी अभियान लिएर गाउँ गाउँमा पुगेका नेताहरूका झुटा आश्वासन, देशव्यापी आन्दोलन गरेर नेपाल बन्द गर्ने सम्मको चेतावनी, राजा ल्याउने प्रसङ्ग अगाडि बढ्यो। विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि देशको नेतृत्वमा तपाईले चाहेको मान्छे को रहेको छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाको एकल सरकार बन्ने रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एमालेका महासचिव शङ्कर पोखरेल प्रति लक्षित गर्दै आफूलाई अनाहकमा सदनबाट निकाल्ने व्यक्ति उम्मेद्वार बनेकाले जनताले यो पटक चिन्नुपर्ने बताएका छन्। दाङको घोराईमा आयोजित चुनावी सभामा उनले पोखरेलको नाम नभनी एमालेकै सिफारिसमा सभामुखले सदनबाट निकालेको र त्यसको मुख्य योजनाकार दाङबाटै उम्मेद्वार भएकाले जनताले मतदानबाटै जवाफ दिनुपर्ने बताएका हुन्। दाङ 2 मा एमालेका महासचिव शङ्कर पोखरेलसँग उम्मेदवारी दिएका रासोपाका सहमहामन्त्री विपिन आचार्यको पक्षमा मत मागेका लामिछानेले पार्टीको संस्थापक र क्षमता भएको युवालाई जनताले अनुमोदन गरेर पठाउनु पर्ने बताएका हुन्। मेरो सुख र दुःखको साथी हो, त्योभन्दा बढी पार्टीको संस्थापक र योजना भएको सक्षम युवा हो विपिन आचार्य। उहाँलाई राजनीतिमा आउने चाहना थिएन, तर पार्टीको आवश्यकताले आउनुभयो। लामिछानेले जनताको आग्रह अनुसार सबै दलहरूलाई प्रतिपक्षमा बस्नको लागि आग्रह गरेका छन्। उनले यो पटक सरकार चलाउने जिम्मेवारी आफूहरूको आउने भएकाले अन्य दलहरूलाई प्रतिपक्षमा बस्नको लागि तयार रहनुपर्ने बताएका हुन्। तपाईले भने जस्तै साँच्चै बलियो संगठन छ भने अब सडकबाट हामीलाई खबरदारी गर्नुहोस्, अर्को पटक हामीलाई एक ठाउँमा पनि जित्न नसक्ने गरी तयारी गर्नुहोस्, तर यसपटक जनताले हामीलाई जिताउने निर्णय गरिसकेका छन्। आफूलाई सांसदबाट निकाल्ने योजनाकार दाङमै रहेको र यसपटक पनि चुनाव लडेको उल्लेख गर्दै उनले भने, संसदबाट निकाल्यौ तर अब जनताको मनबाट निकालेर देखाऊ। 35 वर्षसम्म थारूलाई भोट ब्याङ्क बनाएर जहाँ भन्यो त्यहीँ भोट हाल्न लगाए पनि थारू समुदायको हक हितको लागि केही पनि नगरिएको दावी गर्दै अब थारू समुदायको परिवर्तनको जिम्मा थारू समुदायले लिने बताएका छन्। यसपटक नेपाली जनताले क्रान्ति गर्ने निर्णय गरिसकेको उल्लेख गरेका लामिछानेले जनताको यो ऐतिहासिक निर्णय फागुन 21 पछि सार्वजनिक हुने बताएका लामिछानेले सबै दलहरू एक भएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिस्पर्धा गर्नै चुनौती दिएका छन्। यहाँ कसको कति मान्छे आए भनेर फोटो भिडाइएको छ, मतपत्र भिडाउन जरुरी रहेको छ। उनले चुनाव सार्नु पर्ने वा चुनावले निकास नदिने भन्ने तर्कको खण्डन गर्दै केही नेता सङ्कटको बेला भाग्ने तर परिस्थिति सामान्य भएपछि सत्ता केन्द्रमा फर्कने गरेको आरोप लगाएका छन्।
सँगसँगै रासोपाका सभापति रवि लामिछानेले एमाले झण्डा जलाउने रासोपाका कार्यकर्ता भए कारबाही हुने बताएका छन्। उनले भने, अलिकति केही विवाद गर्न खोजिएको छ। कुनै अन्य राजनीतिक दलको झण्डालाई कसैले जलायो च्यात्यो भन्ने कुरा आएको छ। त्यो रासोपाको चरित्र होइन। रासोपाको कसैले गरेको रहेछ भने कारबाही हुन्छ, तर आफै घुसपैठ गरेर हामीलाई दोषाउन खोजेको कागले खाएर पिना सुकाउने हो भने होसियार। रासोपाले गरेको रहेछ भने कारबाही हुन्छ, तर रासोपाले गरेको होइन रहेछ, यसो बिथोल्न पाइने रहेछ भनेर आँखा चम्काएको हो भने नचम्काए हुन्छ। उनले धेरै आफ्ना पार्टीका समर्थकहरूलाई गाली गरेको सुनेको पनि बताएका छन्। यही विषयमा नेकपा एमाले दाङमा बिहिबार पार्टीको झण्डा जलाएको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार एमाले आम निर्वाचन परिचालन समितिका प्रेस संयोजक मिनबहादुर साईले प्रेस विज्ञप्ति जारी गरी झण्डा जलाउनेहरूलाई कारबाही गर्न माग गरेका छन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो झण्डा जलाएको एमालेको आरोप रहेको छ। एमाले आफ्नो झण्डा जलाउनेलाई गत भदौ 24 गते आगजनी र तोडफोड गर्नेहरू नै रहेको जिकिर गरेको छ। लाखौं जनतामा लोकप्रिय हाम्रो पार्टीको अवस्थामा चोट पुर्याउने गरी सूर्य चिन्ह अङ्कित झण्डामा आगो लगाउनेहरू उनै देश जलाउनेहरू हुन् भन्ने यो घटनाले पुष्टि गर्छ। यो अराजकता, उदण्डता र आपराधिक घटनाको नेकपा एमाले घोर निन्दा गर्दछ। यसलाई एमाले अपराध जन्य कार्य भनेको छ। अध्यक्ष केपी शर्मा ओली विरुद्ध अपाचे शब्दहरूका नारासहित महासचिव शङ्कर पोखरेलको गृहनगरमै रासोपाका कार्यकर्ताले गरेको यो शैली राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अपराध जन्य कार्य हो एमाले भनेको छ। झण्डा जलाउने कार्यले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाहीको माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, झण्डा जलाउने कार्यबाट निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भएको छ। तसर्थ निर्वाचन आयोगले सम्बन्धित दललाई तत्कालै प्रष्टीकरण लिई उनीहरूको जवाब सार्वजनिक गर्न एमाले जोरदार माग गर्दछ। बिहिबार रासोपाका कार्यकर्ताहरूले केपी चोर देश छोड भन्दै झण्डा जलाएको आरोप लागेको छ। आफ्नो झण्डा जलाउनेलाई कारबाही नगरिए प्रतिकार गर्ने चेतावनी दिएको छ। यदि झण्डा जलाउने दल र त्यसका कार्यकर्ताहरूमाथि कानुनी कारबाही नगरिए त्यसबाट उत्पन्न हुने जुनसुकै परिस्थिति र घटनाको जिम्मेवार सरकार, निर्वाचन आयोग र झण्डा जलाउने दल रासोपा हुने यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ। एमाले चेतावनी नै दिएको छ। सँगसँगै दाङको तुलसीपुरमा बिहिबार नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। फागुन 7 गते राति तुलसीपुर उपमहानगरपालिका 5 स्थित वीरेन्द्र चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई स्वागत गर्न आयोजित भेलाको क्रममा केही व्यक्तिले एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको भन्दै भिडियो सामाजिक सञ्जालमा सार्वजनिक सँगै भाइरल बनेको थियो। घटनापछि अनुसन्धान थालेको प्रहरीले तुलसीपुर 7 कालाखोला निवासी 55 वर्षीय बुद्धिबहादुर बस्नेतलाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार बस्नेतलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार झण्डा जलाउने घटनामा 3 जनाको पहिचान भएको छ। तीमध्ये 2 जना फरार भएको बताइएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तुलसीपुरमा राजा वीरेन्द्रको शालिगप्रति रासोपाका कार्यकर्ताहरूले दुर्व्यवहार गरेको आरोप लगाएको छ। रासोपाका सभापति रवि लामिछाने दाङ आउने क्रममा तुलसीपुर नगरपालिकाको वीरेन्द्र चोकमा रासोपा कार्यकर्ताहरूले शालिगमाथि चढेर प्रदर्शन गरेका थिए। राप्रपाको लुम्बिनी प्रदेश सचिव राजेन्द्र अधिकारीले एक विज्ञप्ति जारी गर्दै रासोपाले राजाको शालिगमाथि अपमानजनक र अभद्र व्यवहार गरेकोमा ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, कसैको आस्थामा असर पर्ने यस्तो खाले अराजकतापूर्ण व्यवहार सह्य हुँदैन। तसर्थ यो गतिविधिको सम्बन्धमा तत्काल रासोपाले आफ्नो धारणा स्पष्ट पार्दै माफी माग्न आग्रह गर्दछौँ। साथै यस्तो घटना फेरि नदोहोरिने प्रतिबद्धता गर्न हुन समेत आग्रह गर्दछौँ। निर्वाचनमा मतदाताले निर्धक्क मतदान गर्न सक्ने वातावरण बनाउनु सबै पार्टीको दायित्व हुने भएकाले स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउन र अन्य दललाई असर गर्ने कुनै कार्य नगर्न विज्ञप्तिमा आग्रह गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले आफ्नो थर परिवर्तन गरी नागरिकताको प्रतिलिपि लिएको भन्दै सोही विषयमा उजुरी दर्ता भएको छ। शुक्रबार युवराज पौडेल सफलले बालेनको नागरिकता रद्द गरी 5 वर्ष कैद माग गर्दै गृहमा उजुरी दिएका छन्। शाहले आफू खुसी थर परिवर्तन गरेको दावी गरेका सफलले आफ्नो उजुरीमा नागरिकता रद्द गर्न तथा 5 वर्ष कैद गर्न तथा 1 लाख जरिमाना गर्न पनि माग गरेका छन्। बालेनले 2063 पुस 6 गते महोत्तरीबाट लिएको नागरिकतामा शाह थर भए पनि काठमाडौँको मेयर भएपछि 2079 असार 19 गते नागरिकताको प्रतिलिपि लिँदा आफ्नो थर शाह बनाएको उजुरीमा दावी गरिएको छ। बालेनले झुटो विवरण पेश गरेर थर परिवर्तन गरेकाले तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न उनले उजुरीमा माग गरेका छन्। पूर्व डीआईजी रमेश खरेल काङ्ग्रेस उम्मेद्वारको पक्षमा खुलेका छन्। बिहिबार काङ्ग्रेसको प्रतिज्ञा पत्र सार्वजनिक समारोहदेखि शुक्रबार काङ्ग्रेस उम्मेद्वारको पक्षमा भोट माग्दै हिँडेका छन्। शुक्रबार काभ्रेको पाँचखाल नगरपालिका 5मा पुगेर खरेलले देशभरका काङ्ग्रेसका 165 उम्मेद्वारलाई जिताउन अपिल गरे। भावी नेतृत्वकर्ता गगन थापा रहेको भन्दै उनले राजनेता बनाउन आग्रह गरेका छन्। म न्युट्रल छु, कुनै पार्टीमा आबद्ध छैन। नेपाल आमाले नयाँ अनुहार खोजेको छ। नेपाली काङ्ग्रेस हिजोको नेपाली काङ्ग्रेस रहेन, विसङ्गति विरुद्ध लडेर आयो। गगन थापा र विश्वप्रकाश शर्माको उदय भएको छ, जुन सुशासनको उदय हो, भोलिको भिजन हो, भिजनलाई एक्सनमा लैजाने बाटो हो, खरेलको भनाइरहेको छ। गगन विश्वको भिजन, मिसन, आँट र साहसलाई काभ्रे मात्र होइन देशभरले समर्थन गर्नुपर्छ। उनले 165वटै क्षेत्रका काङ्ग्रेस उम्मेद्वारलाई जिताएर गगनलाई प्रधानमन्त्री बनाउन आग्रह गरेका छन्। त्यो सम्भव रहेको छ। 165वटै क्षेत्रका काङ्ग्रेसका उम्मेद्वारलाई अत्याधिक बहुमत दिएर जिताउन आग्रह गर्दछु। खरेल 2079 सालमा नेपाल सुशासन पार्टीबाट काठमाडौँ 1मा चुनाव लडेका थिए। उनले 3124 मत प्राप्त गरेका थिए। 2080 वैशाखमा भएको उपनिर्वाचनमा खरेल बारा 2मा रासोपाबाट निर्वाचन लडेका थिए। यादव 28,414 मत ल्याएर विजयी हुँदा रासोपाका खरेलले 2829 मत ल्याएका थिए। खरेलले काभ्रे 2मा काङ्ग्रेसका उम्मेद्वार मधु आचार्य र नेता महेश खरेलसँगै घर दैलो गरेका हुन्। चितवनको निर्वाचन क्षेत्र नम्बर 3 अहिले सबैको चासोको विषय बनेको छ। यही क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेद्वार बनेकी रेणु दाहालले घर दैलो अभियानलाई तीव्र बनाएकी छन्। उनले मतदातासँग प्रत्यक्ष भेटघाटलाई प्राथमिकतामा राखेकी छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वारहरू मतदाता पुगिरहेका छन्। यसै क्षेत्रमा नेपाली काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ, नेकपा एमालेका शङ्कर थपलिया, राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम, राप्रपाबाट दीपक थापा लगायतका उम्मेद्वार रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि सर्वपक्षीय सहमति बिना हुने निर्वाचन बहिष्कारको घोषणासहित एक उम्मेद्वारले उम्मेदवारी नै फिर्ता लिएको घोषणा गरेका छन्। ज्ञानेन्द्रले फागुन 6 गते राष्ट्रलाई सम्बोधन गर्दै वर्तमान राष्ट्रिय सङ्कट, राजनीतिक अस्थिरता तथा जनअसन्तुष्टिको अवस्थाबारे स्पष्ट सङ्केत गरेको र उक्त सम्बोधनले देश गम्भीर मोडमा पुगेको तथ्य उजागर गरेको भन्दै मकवानपुर 1का स्वतन्त्र उम्मेद्वार राकेश कुमार शर्माले निर्वाचन नै बहिष्कार गरेका छन्। यस्तो अवस्थामा राष्ट्रिय सहमति, सर्वदलीय संवाद र व्यापक राजनीतिक समझदारी बिना फागुन 21 गतेको लागि घोषणा गरिएको निर्वाचन मुलुकको समस्याको स्थायी समाधान हुन सक्दैन भन्ने मेरो ठोस धारणा रहेको छ। उनले जनभावना, राष्ट्रिय हित र दीर्घकालीन स्थिरतालाई व्यवस्था गर्दै गरिने निर्वाचन प्रक्रियाले निर्वाचनपछि मुलुकमा झन द्वन्द्व, विभाजन र अन्यलता बढाउने जोखिम देखिने दावी गरेका छन्। सर्वोच्च अदालतले नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। प्रसाईको परिवारले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकोमा सो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अदालतमा उपस्थित गराउन आदेश दिएको हो। यस्तै अदालतले प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न भनेको छ। प्रसाईलाई शान्ति बिथोल्ने प्रयास गरेको आरोपमा पक्राउ गरिएको प्रहरीको जिकिर रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यो पटकको चुनाव जनमत संग्रह नै भएको बताएका छन्। अग्रगामी सुशासन र परिवर्तनकामी शक्ति र यथास्थितिवाद बीचको जनमत संग्रह भएको उनको भनाइरहेको छ। उनले देश, राष्ट्र र जनताको हक हितको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोलेका प्रचण्डले पार्टीको चुनावी अभियानप्रति जनताको अभूतपूर्व उत्साह देखिएको दावी गरेका छन्। उनले भने, चुनावी अभियानमा जनताको ऊर्जा र उत्साह देख्दा अत्यन्तै खुसी लाग्यो। पार्टी र नेतृत्वप्रति जनताको विश्वास स्पष्ट रहेको छ। मैले अभियानमा हिँड्दा र विजय जुलुसमा सहभागी हुँदा जस्तो आनन्द महसुस गरे। यस अभियानमा अध्ययन, अनुसन्धान, सांस्कृतिक र जनसहभागिता सबैको अनुभव भयो। संयोजक प्रचण्डले देशभरको रिपोर्टिङ अनुसार पार्टीमा उत्साह र विश्वासको लहर चलिरहेको तर्क गरेका छन्। दाहाल प्रचण्डले देशलाई दुर्घटनातर्फ लैजाने कि जोगाउने भन्ने फैसला यही चुनावले गर्ने बताए। वर्तमान निर्वाचन विशिष्ट समयको राजनीतिक प्रतिस्पर्धा भएको उल्लेख गरेका दाहालले चुनावमा 23 भदौमा युवाको हत्या गर्ने शक्ति, 24 भदौमा विध्वंस मचाउने शक्ति र सुशासनको पक्षमा उभिएको शक्तिबीच जनमत संग्रह हुने जिकिर गरेका छन्। मान्छे मार्न हुँदैन, आगो लगाउन हुँदैन, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्नेलाई जिताउने कि हिंसा र विध्वंसलाई जिताउने भन्ने फैसला जनताले गर्नेछन्। आफ्नो नेतृत्वको पार्टी सुशासन र भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानमा अग्रसर रहेको बताएका प्रचण्डले जनताले सकारात्मक शक्तिलाई विजयी गराउने विश्वास व्यक्त गरेका प्रचण्डले रुकुम पूर्वलाई क्रान्तिको आधार भूमिबाट विकासको नमुना जिल्लामा रूपान्तरण गर्ने प्रतिबद्धता गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले काङ्ग्रेसको नेतृत्वमा मुलुकलाई 5 वर्षभित्र भ्रष्टाचार मुक्त बनाउने घोषणा गरेका छन्। भ्रष्टाचार अन्त्य गरी नागरिकलाई हैरानीबाट मुक्त र सरकारलाई जवाबदेही बनाउने बताए। त्यसको लागि आयोग बनाएर 2048 सालदेखि सार्वजनिक अहोदामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने सभापति थापाको भनाइरहेको छ। आयोगले सबैको छानबिन गर्छ, काङ्ग्रेसका पनि प्रत्येकको छानबिन हुन्छ। आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन। यसमा सिफारिस सबै कार्यान्वयन गर्छ। किन गर्छ भने नेपाललाई भ्रष्टाचार मुक्त बनाउनको निम्ति सार्वजनिक अहोदामा बसेर भ्रष्टाचार गरियो भने 20औं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ है भन्ने मान्यता स्थापित गर्नुपर्नेछ। सँगै भ्रष्टाचार नियन्त्रणको लागि कानुनहरू पनि बनाउने थापाको भनाइरहेको छ। अख्तियारले नीतिगत भ्रष्टाचार हेर्ने कुरालाई 6 महिनाभित्र बनाउने तर्क थापाको रहेको छ। सर्वोच्च अदालतले संसद विघटन विरुद्ध परेका रिटका विषयमा फागुन 22 गते साधारण तारिख तोकेको छ। सर्वोच्च अदालतले त्यस दिन रिट निवेदकहरूलाई साधारण तारिखमा बोलाएको हो। त्यतिबेला रिट निवेदकले मुद्दाको बाँकी सुनवाईको लागि अङ्ग पुर्याएर पेश भएमा पेशी निर्धारण गरिनेछ, नत्र अर्को तारिखमा बोलाइनेछ। सर्वोच्च प्रशासनबाट आफूहरूलाई फागुन 22 गतेलाई साधारण तारिखको जानकारी आएको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले बताए। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गर्दै प्रतिनिधि सभा विघटन गरिएको थियो। सोही बेला तोकिएको मिति अनुसार यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। अहिले निर्वाचनको तयारी तीव्र पारिएको छ। पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोह पोखरामा सम्पन्न भएको छ। समारोहमा प्रधानमन्त्री तथा विश्वविद्यालयकी कुलपति सुशीला कार्कीले दीक्षित विद्यार्थीहरूलाई राष्ट्र निर्माणमा सक्रिय योगदान दिन आह्वान गरेकी हुन्। समारोहलाई सम्बोधन गरेकी कार्कीले दीक्षान्त केवल शैक्षिक यात्राको औपचारिक समापन नभई जीवनको नयाँ र महत्त्वपूर्ण प्रस्थान बिन्दु भएको उल्लेख गरिन्। उनले उच्च शिक्षा हासिल गरेका युवाहरूले आफ्नो र सिपलाई व्यक्तिगत उन्नतिमा मात्र सीमित नराखी राष्ट्र र समाजको समुन्नतिमा प्रयोग गर्नुपर्ने बताइन्। उनले अध्ययन पूरा गरे लगत्तै ठूलै संख्यामा युवाहरू विदेशिनु चिन्ताको विषय भएको उल्लेख गर्दै स्वदेशमै अवसर सिर्जना गर्ने वातावरण निर्माणमा लाग्नुपर्ने बताइन्। कार्कीले अनुशासन, परिश्रम र मानवीय मूल्यहरू दीर्घकालीन सफलताको आधार भएको उल्लेख गर्दै दीक्षित विद्यार्थीहरूलाई सकारात्मक सोच, निष्ठा र जिम्मेवार बोधको साथ अघि बढ्न आग्रह गरेकी कार्कीले बारागुङ मुक्ति क्षेत्र 1 स्थित पवित्र मुक्तिनाथ मन्दिरको दर्शन गरेकी छन्। कार्कीले यही फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न पनि निर्देशन दिएकी हुन्। सरकारले धरहरा क्षेत्रमा निर्माण भएको पार्किङको व्यवस्थापन काठमाडौँ महानगरपालिकालाई दिएको छ। उक्त पार्किङ व्यवस्थापनमा लामो समयदेखि राजनीति हुँदै आएको बताइएको थियो। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह हुँदा तत्कालीन नेतृत्वमा रहेका केपी ओलीले पार्किङ व्यवस्थापनमा महानगरलाई दिन अटेर गरेपछि बालेनले बलपूर्वकै पार्किङ गराएका थिए। अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले सहजै रूपमा पार्किङ व्यवस्थापन महानगरलाई जिम्मा लगाएको छ। धरहरा क्षेत्रमा निर्माण भएको भूमिगत संरचनामा सवारी साधन पार्किङको व्यवस्थापन काठमाडौँ महानगरपालिकालाई दिने निर्णय भएसँगै पार्किङ व्यवस्थापनको अन्यल हटेको छ। गत 23 र 24 भदौमा देशभर भएको जेनजी आन्दोलनको क्रममा मृत्यु भएका मध्ये 12 जनाको पहिचान अझै खुल्न नसकेको नेपाल प्रहरीले जनाएको छ। आन्दोलनको क्रममा कुल 76 जनाको मृत्यु भएको आधिकारिक तथ्याङ्कमा उल्लेख रहेको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी अभिनारायण काफ्लेका अनुसार आन्दोलनको दोस्रो दिन जलेको अवस्थामा फेला परेका 12वटा शवको हालसम्म पहिचान हुन सकेको छैन। प्रहरीका अनुसार पहिचान खुल्न नसकेका शवमध्ये 5वटा शवको कानुनी प्रक्रिया पूरा गरी अन्त्येष्टि गरिसकिएको छ। बाँकी 7वटा शव काठमाडौँ स्थित टिचिङ अस्पतालमा राखिएको हुन सक्ने अनुमान गरिएको छ। सुशासन स्थापना र भ्रष्टाचार अन्त्यको मागसहित देशभर आयोजना गरिएको दुई दिने प्रदर्शनको क्रममा ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। उपलब्ध विवरण अनुसार 23 भदौमा 21 जना र 24 भदौमा 38 जनाको मृत्यु भएको थियो। अन्य मृत्युका घटनाहरू विभिन्न परिस्थितिमा भएको बताइएको छ। प्रहरी स्रोतका अनुसार आन्दोलनको क्रममा गोली लागेर मृत्यु हुनेको संख्या करिब 20 देखि 21 जनाको हाराहारीमा हुन सक्ने अनुमान गरिएको छ। रौतहटको गौर नगरपालिका 6 सबगडामा दुई समूहबीच झडप हुँदा 15 जना घाइते भएका छन्। स्थानीय हिन्दू समुदाय बाजा बजाउँदै जन्ती गएको विषयमा मुस्लिम समुदायले विरोध गरेपछि विवाद सुरु भएको थियो। बिहिबार राति नै एक चरण झडप भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिएर दुवै समूहलाई तितरबितर पारे पनि शुक्रबार बिहानैबाट झडप सुरु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी विष्णु प्रदीप बस्यालले जानकारी दिएका थिए। बौद्धिमाई नगरपालिका 9 सरमुजुवाबाट सबगडामा आएका जन्तीले बाजा बजाएको विषयमा विवाद सुरु भएको थियो। दुवै समूहले ढुङ्गा हानाहान गरेका थिए। दुई समुदायको झडपलाई नियन्त्रणमा लिन प्रहरीले 12 राउन्ड हवाई फायर र 40 सेल भन्दा बढी अश्रु ग्यास प्रहार गरेको डीएसपी बस्यालले बताएका हुन्। त्यसक्रममा दुईजना प्रहरी पनि घाइते भएका छन्। सडकमा एक वृद्धमाथि हातपात गरेको आरोपमा पक्राउ परेका पारस बममाथि अभद्र व्यवहारको मुद्दा चलाइएको छ। उनलाई जिल्ला प्रशासन कार्यालयबाट 7 दिन म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले बताएका हुन्। रक्सीले मातेका वृद्ध पुरुषमाथि एक प्रौढ व्यक्तिले मुक्का हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उपत्यका ट्राफिक प्रहरी कार्यालयले गत मंगलबार उक्त कार्यमा संलग्न बमलाई पक्राउ गरी प्रहरीको जिम्मा लगाएको थियो। उनी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। नेपालको मुलुकी अपराध संहिता ऐन 2074 को दफा 118 मा अभद्र व्यवहार सम्बन्धी कानुनी व्यवस्था रहेको छ। यस दफा अनुसार कुनै पनि व्यक्तिले सार्वजनिक स्थलमा कसैलाई गालीगलोच, कुटपिट वा अश्लील व्यवहार गरेको खण्डमा त्यसलाई अभद्र व्यवहार मानिन्छ। यस्तो कार्य गरेको प्रमाणित भएमा अधिकतम 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन सक्छ। यदि यो व्यवहार यौनिक दुर्व्यवहारसँग सम्बन्धित छ भने दफा 222 अन्तर्गत कडा सजाय हुने व्यवस्था रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध लागु औषध गाँजा तस्करी गर्न खोज्ने 3 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। विमानस्थलको आगमन टनेल गेटबाट करिब 11 किलो 270 ग्राम गाँजा नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा 43 वर्षीय समिना अख्तर बेग मिर्जा, 24 वर्षीय मोहम्मद जुनैद र 44 वर्षीय अफसाना अमिर हुसैन शेख रहेका छन्। विमानस्थल सुरक्षा कार्यालय र लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको संयुक्त प्रहरीको टोलीले शङ्का लागेर जाँच गर्दा उनीहरूको साथबाट उक्त परिमाणको लागु औषध फेला परेको हो। शिवरात्रिमा पशुपतिमा एक युवकको शङ्कास्पद मृत्यु भएको छ। शिवरात्रिको भोलिपल्ट एक युवकको शव पशुपतिनाथको मन्दिर परिसरमै भेटिएको छ। शव भेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। मृत व्यक्तिको शरीरमा निलडाम र चोटपटक देखिएपछि मृत्यु शङ्कास्पद भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पनि अनुसन्धानमा खटिएको छ। मृतक सङ्खुवासभा घर भएका 25 वर्षीय सन्तोष गिरी रहेको खुलेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताएका हुन्। मृतकको शरीरमा चोटपटक देखिएपछि घटना शङ्कास्पद देखिएको छ। हामीले अनुसन्धान गरिरहेका छौँ। मृत फेला परेका गिरी पशुपति क्षेत्रमै बस्ने मागेर खाने गरेको प्रहरीको भनाइ रहेको छ। शवको प्रकृति हेर्दा हत्याको आशंका गर्दै प्रहरीले पोस्टमार्टमको लागि पठाएको छ। प्रहरी स्रोतका अनुसार अनुसन्धान गर्दा यो घटनामा एक बाबा जोडिएका छन्। मृत फेला परेका युवक राति कोसँग बसेका छन् भनेर प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा एक बाबा जोडिन आएको देखिएको प्रहरी स्रोतले बताएको छ। शिवरात्रिमा पशुपति आएका एक बाबाको मोबाइल हराएको थियो। उक्त मोबाइल अहिले मृत फेला परेका गिरीले चोरेको बाबाको आरोप रहेको थियो। प्रहरीले चोरीको मोटरसाइकलको पाटपूर्जा निकाली बिक्री तथा अन्य मोटरसाइकलमा जडान गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ कानेपोखरी गाउँपालिका 6 घर भई काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 7 हात्तीगौडा बस्ने 31 वर्षीय लक्ष्मण विश्वकर्मा, अर्घखाँची शीतगङ्गा गाउँपालिका 2 घर भई बुढा नीलकण्ठ नगरपालिका 6 हात्तीगौडा बस्ने 28 वर्षीय नरबहादुर चित्रे तथा बुढा नीलकण्ठ नगरपालिका 7 हात्तीगौडा बस्ने 38 वर्षीय करण खड्गी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले बताएका हुन्। बुढा नीलकण्ठ नगरपालिका 7 हात्तीगौडा स्थित तथा काठमाडौँ महानगरपालिका 22 सङ्कटा मन्दिर स्थित पार्किङ गरी राखेको बाप्र 020 16 प 6143 नम्बरको मोटरसाइकल चोरी गरी पाट पूर्जा समेत निकाली बिक्री वितरण तथा अन्य मोटरसाइकलमा जडान गरिएको भन्ने सूचनाको आधारमा प्रहरी प्रभाग बुढा नीलकण्ठबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। रौतहटको सदरमुकाम गौरमा यात्रुवाहक बस दुर्घटनामा परेको छ। शुक्रबार गौर चपुर सडक खण्डमा दाल मिल नजिक बस अनियन्त्रित भई सडक छेउको विद्युतको पोलमा ठोक्किँदा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनाको समयमा बसमा करिब 40 जना यात्रु सवार रहेका थिए, जसमा 9 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइते मध्ये अधिकांशको अवस्था सामान्यदेखि मध्यम रहेको छ। उनीहरूलाई उपचारको लागि प्रादेशिक अस्पताल गौरमा पठाइएको छ भने केही घाइतेलाई थप उपचारको लागि आँखा अस्पताल पुरेनवा र वीरगञ्जतर्फ रेफर गरिएको छ। दुर्घटनापछि जिल्ला प्रहरी कार्यालय रौतहटबाट प्रहरी टोली खटिएको थियो। बस चालक चन्द्रपुर नगरपालिका 8 निवासी 24 वर्षीय रिजवान खानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइतेहरूको अवस्था खतरा मुक्त रहेको बताइएको छ। घटनाको कारणले सडक अवरुद्ध भने नभएको प्रहरीले जनाएको छ। अन्य यात्रुहरू भने आफ्नो गन्तव्यतर्फ प्रस्थान गरेका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।